बालेन शाहको काम के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँले यतिखेर?
धेरै धन्यवाद है।
धन्यवाद भन्न चाहनुहुन्छ। पछि चलाउनको लागि कतिको सहज भएको छ अहिले बालेन शाह आएपछि?
धेरै सहज।
धेरै सहज।
अलिकति मोटरसाइकलको चाहिँ लापरवाही छ।
लापरवाही छ।
अरू त एकदम सहज।
अन्य
कर्मचारीलाई नि सोध्यौँ, उहाँले के भन्नुभयो भने 5 मिनटसम्म फ्री छ, 6 मिनट मात्रै राखे पनि 40 रुपियाँ रहेछ एक घन्टाको बाइकको मात्रै होइन। अब गाडी पनि 6 मिनट मात्रै राखे पनि 80 रुपियाँ।
भयो, त्यही पनि तपाईँहरू चपेटामा हुनुहुन्छ।
होइन, 80बाट 60मा झऱ्यो। पहिला 80 थियो, अहिले घन्टाको 60मा।
तपाईँहरू पनि सेवा गर्नु।
400 रुपियाँ लिन्छ। 400।
पर्ची हरायो भने अर्को 400 रुपियाँ एक्स्ट्रा लाग्छ।
400 रुपियाँ।
यो त कमाउ धन्दा।
हकमा चाहिँ प्रत्येक चाहिँ 15 मिनटको 5 रुपियाँ थपिँदै जान्छ र अनि चार बाङ्गेको हकमा चाहिँ एक घन्टाको चाहिँ 75 रुपियाँ हो। अनि आधा घन्टासम्मलाई चाहिँ 40 रुपियाँ मात्र लिन्छ र एक घन्टाबाट
थाहा छ तपाईँलाई यो ठेकेदारलाई कति वर्ष दिएको छ भनेर? यो जुन
30 वर्ष भन्ने हल्ला
हामी बुझौँला है, हामी बुझौँला।
30 वर्ष।
30 वर्ष है, 30 वर्षसम्म।
त्यहाँनिर अब अहिले आएको त्यो मान्छे लिन आउने पब्लिकलाई सोध्नु न त्यहाँ के कस्तो कस्तो भन्ने कुरो त्यहाँ छ भने 100 रुपियाँ 50 रुपियाँ यहाँ लागू गराएको छ।
हजुर हजुर।
छानबिन गरेर राम्रोसँग चाहिँ राम्रो गरिदिनु पऱ्यो यहाँको।
पार्किङ चाहिँ अलिक
कहिलेदेखि तपाईँ यहाँ पार्किङ गराउँदै हुनुहुन्छ?
म त सुरुदेखि नै हो।
सुरुदेखि नै।
म आएको 15 मिनट बोल्न मैले यति पैसा तिर्नु भन्दा पनि यहाँ फेरि लफडा निस्किन्छ।
ए
यहाँ हरेक कुराहरू छ, यसमा चाहिँ म चाहिँ यसलाई चाहिँ स्वागतै गर्छु।
शुभकामना।
बोलाइदिनु भने तपाईँको को को हुनुहुन्छ यहाँ? बोलाइदिनु। तपाईँको यहाँको आधिकारिक मान्छे को?
एक घन्टाको त 40, अलिकता बढी भयो नि त। महानगरले त होइन घन्टाको 25 लिनु भएको छ, लिनुपर्छ भनेर भनेको छ। त्यो कुरा यहाँ थाहा छ कि छैन तपाईँहरूलाई? के भनेको छ माथि अफिसबाट? तपाईँहरू त कर्मचारी हुनुहुन्छ।
त्यो त हामीलाई त अब माथिबाट अराए अनुसारै गर्ने हो सर।
ए भनेपछि 40 बाइक एक घन्टाको, आधी घन्टाको?
आधी घन्टाको पनि 40 छ।
आधी घन्टाको पनि 40। ओहो।
रेट पनि खिच्नु नि, रेट
खिच्यौ खिच्यौ दाइ, खिच्यौ, सब खिच्यौ।
अब त्यहाँ भित्र बसेको मान्छेलाई कसैले पनि खिच्नु।
तपाईँ चालक दाइ?
हजुर।
गाह्रो छ तपाईँहरूलाई यहाँ अहिले, त्यही सुन्ने होइन? अलि अगाडि आउनुहोस् न। कथा व्यथा तपाईँहरूको, तपाईँहरू त लामो समयदेखि विरोधमा पनि उत्रिनु भएको थियो होइन, यो पार्किङ शुल्क एकदमै महँगो भयो भनेर तपाईँहरूको सुनवाई त
तपाईँको अब 61 मिनट जाँदा पनि पैसा तपाईँको डबल पर्छ।
डबल?
डबल।
भनेपछि अहिले त यहाँ बालेनको टोली देख्नुभयो नि तपाईँले होइन?
देखेँ।
पछिल्लो समय हेरी पनि राख्नु भयो होला बालेन शाहको काम। के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँले यतिखेर?
धेरै धन्यवाद है।
धन्यवाद भन्न चाहनुहुन्छ। पछिल्लो समय दाइ यता अलि अगाडि आउनुहोस् न। काठमाडौँमा गाडी चलाउनको लागि कतिको सहज भएको छ अहिले बालेन शाह आएपछि?
धेरै सहज।
धेरै सहज।
अलिकति मोटरसाइकलको चाहिँ लापरवाही छ।
लापरवाही छ।
अरू त एकदम सहज।
अन्य बाटोघाटो एकदम होइन राम्रो छ, खुल्ला छ।
खुल्ला छ।
यो अहिले स्वागत गर्नुहुन्छ यो कामलाई बालेन शाहको एयरपोर्टमा आएको?
धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, हुन्छ। दाइको नाम चाहिँ के भन्नुभयो? हवस् दाइ, हवस् दाइ। तपाईँहरू पनि चर्को विरोधमा हुनुहुन्थ्यो, तपाईँहरू चालक
2 दिनसम्म गाडी यहाँ राखेको हामीले।
गाडी राख्यो है, त्यही पनि तपाईँहरूलाई कति शुल्क घटाइदियो दाइहरू?
20 रुपियाँ घटायो।
त्यो पनि 20 रुपियाँ भयो, त्यही पनि तपाईँहरू चपेटामा हुनुहुन्छ।
होइन, 80बाट 60मा झऱ्यो। पहिला 80 थियो, अहिले घन्टाको 60मा।
तपाईँहरू पनि सेवा गर्नको लागि बस्नु भएको, तपाईँहरू मारमा हुनुहुन्छ। कोही सन्तुष्ट हुनुहुन्न होइन त यहाँको पार्किङको यो शुल्कदेखि?
160 65 रुपियाँ त्यहाँ गौशालाको आउँछ, 100 रुपियाँ यहाँ तिरेर हामीले निस्किनु पर्छ।
तपाईँहरूलाई एक मिनटको पनि छुट छैन। ल हेर्नुहोस्,
हजुर, यस्तो पर्ची हरायो भने 400 रुपियाँ लिन्छ। 400
पर्ची हरायो भने अर्को 400 रुपियाँ एक्स्ट्रा लाग्छ।
400 रुपियाँ।
यो त कमाउ धन्दा देखियो सिधै।
400 रुपियाँ लाग्छ।
हकमा चाहिँ प्रत्येक चाहिँ 15 मिनटको 5 रुपियाँ थपिँदै जान्छ र अनि चार बाङ्गेको हकमा चाहिँ एक घन्टाको चाहिँ 75 रुपियाँ हो। अनि आधा घन्टासम्मलाई चाहिँ 40 रुपियाँ मात्र लिन्छ र एक घन्टाबाट चाहिँ 15 मिनट नागेपछि प्रत्येक चाहिँ 15 मिनटको 15 रुपियाँको दरले पैसा लिनुपर्छ। महानगरपालिकाले तोकेको चाहिँ पार्किङ शुल्क होइन। तपाईँहरूको शुल्क चाहिँ योभन्दा अलिकति फरक देखियो। सेवाग्राहीहरूको पनि धेरै जनगुनासो आएरै आएको हामी होइन। अहिले पनि तपाईँले हेर्नु यत्रो सबै आएर हामी कहाँ चाहिँ लिखित रूपमा मौखिक रूपमा।
हामीलाई धेरै चाहिँ कम्प्लेन आएर हामीले यहाँ आएको हो, होइन? त्यसले गर्दा यो कुरो चाहिँ तपाईँले आफ्नो चाहिँ सम्बन्धित च्यानलमा चाहिँ बताइदिनु होला है।
सर, यो टिकट
माथिको त यो निःशुल्क छ, तर त्यहाँ ट्याक्सीहरू बस्नु दिँदैन।
दिँदैन।
माथिको पार्किङ पैसा लिएको छैन, डोमेस्टिकको मात्रै लिएको छ।
यो सरकारी हो, यो सरकारी हो, माथिको यो प्राइभेट हो, माथिको सरकारी हो नि त।
हजुर।
अब यो चाहिँ 30 वर्षको योजना के हो अरे?
हजुर हजुर।
यी दिपक मल्होत्राको भन्ने अब को हुन्, अब उनले चाहिँ अब यसरी उठाएको छन्।
हजुर हजुर।
अब यो चाहिँ तपाईँहरूबाटै माथि पुर्याउने हो, अब हाम्रो त यहाँ दुईजनाले भन्दा सुन्दैन।
हजुर हजुर।
त्यहाँनिर अब 100 रुपियाँ भित्र गएको त
यो थाहा छ तपाईँलाई यो ठेकेदारलाई कति वर्ष दिएको छ भनेर? यो जुन है, हामी बुझौँला है, हामी बुझौँला।
30 वर्ष भन्ने हल्ला
30 वर्ष।
30 वर्ष है, 30 वर्षसम्म चाहिँ।
त्यहाँनिर अब अहिले आएको त्यो मान्छे लिन आउने पब्लिकलाई सोध्नु न त्यहाँ के कस्तो कस्तो भन्ने कुरो त्यहाँ छ भनेको 100 रुपियाँ 50 रुपियाँ यहाँ लागू गराएको छ अहिले।
हजुर हजुर।
ऊ त्यहाँनिर बस्ने मान्छे होला दुई चारजना दिनु होइन।
हस् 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 हस्, अफ गर्नु। हजुर सर भन्नु त।
छानबिन गरेर राम्रोसँग चाहिँ जस राम्रो गरिदिनु पर्यो यहाँको।
यहाँ पार्किङ चाहिँ अलिक अव्यवस्थित नै भयो होइन, महँगो नै भयो।
त्यो चाहिँ एकदम धेरै भयो, मलाई मन परेन, त्यही भएर चाहिँ म बोले हो।
सारा जनताको आवाज चाहिँ महानगरले अहिले बोलिरहेछ भन्दा के भन्नुहुन्छ?
यो त कमसेकम उसलाई त हुनुपर्ने हो नि, यो त पार्किङ हो, यहाँ आउने पेसेन्जरहरू हुन्छन्, हरेक हुन्छन्।
कहिलेदेखि तपाईँ यहाँ पार्किङ गराउँदै हुनुहुन्छ?
म त सुरुदेखि नै हो।
सुरुदेखि नै।
म यो बिल्डिङमा आइरहनु पर्ने पऱ्यो, तर मलाई यहाँ म आफै चकित परेको छु। म यहाँ सुरुदेखि नै हो, यो बिल्डिङ बनाएदेखि नै हो। दिनमा 3 चोटिसम्म छिर्नु पर्ने हुन्छ कहिले कहिले।
150 रुपियाँ उहाँलाई तिराउनु भएको छ र यहाँ लामो समयदेखि
म आएको 15 मिनट बल्ल मैले त्यो पैसा तिर्छु भन्दा पनि यहाँ फेरि लफडा निस्किन्छ।
ए
यहाँ हरेक कुराहरू छ नि, यसमा चाहिँ म चाहिँ यसलाई चाहिँ स्वागतै गर्छु।
शुभ नाम सर, शुभ नाम चाहिँ?
नाम चाहिँ अहिले नभनिहाल्नु भाइ। त्यसमा चाहिँ म एकदम खुसी भएँ, यो चाहिँ एकदम ठिक गरे हो, महानगरपालिकालाई धन्यवादै दिन्छु। यसमा चाहिँ म पनि धेरै धेरै म दिनको 3 चोटिसम्म छिर्नु पर्ने हुन्छ।
उताबाट आउँछ तपाईँको पैसा लिनु यहाँ होइन?
पैसा लिनु त यही हो, तर मेरो भिडियो नबनाउने, माथि नै गएर कुरा गर्ने।
बोलाइदिनु भने तपाईँको को को हुनुहुन्छ यहाँ?
बरुमा बोलाइदिनु, तर मेरो अनि के हाम्रो भिडियो बनाउँछ के?
बोलाइदिनु, बोलाइदिनु। ठिक छ, बोलाइदिनु भने तपाईँको यहाँको आधिकारिक मान्छे को छ बोलाइदिनु।
अनि किन मेरो भिडियो देखाउने र हौ?
ठिक छ, तपाईँको आधिकारिक मान्छे को छ?
काम गर्दा के भने काम गरेको देखाउने।
अब भिडियोमा नआउन लुक्नै पर्यो कि लुक्नुहोस् होइन? अब भएको कुरा।
पार्किङ टिकट स्लिप नहराउनु होला, कुनै कारणवश हराएमा निम्न बमोजिम शुल्क लाग्नेछ भनेर यहाँनिर सवारी किसिम दिएको छ। दुई पाङ्ग्रेको हराएछ भनेदेखि यदि रु 200, चार पाङ्ग्रे हलुका 400, चार पाङ्ग्रे ठुला सवारीको रु 600। यो पनि यो गर्न पाइन्छ सर?
चिट हरायो भने पनि
हजुर।
यो चिट हराउँदाखेरि लाग्ने जरिवाना।
त्यहाँनिर लिनु अब लिन आउने 150 रुपियाँ मान्छेलाई त्यहाँ जानु, उनीहरूले भनिहाल्छ। अनि त्यहाँबाट भित्र जानु, त्यो सिसाभित्र बसेर।
पानी।